म मेरो अलिसासँग जान्छु, तँ जेसुकै गर, बुझिस्?
ल जेसुकै गर बुझिस् पो भन्छ, बुझे पनि नबुझे पनि के गर्नु त, म त लागेँ, म पनि, तँ पनि घर जा, म पनि लागेँ।
थुक्क मरेका स्यालहरू, यस्ता यस्ता नमुनाहरू त यो गाउँमा होइन। है तिमीहरूलाई कति सम्झाउनु मैले, तिमीहरूलाई सधैँ यस्तै हो।
हे हा हा हा, बनमारालाई बनै राम्रो हो, हलोलाई फाले, भमरालाई फुलै राम्रो हो, भेनाजुलाई साले।
अन्त के दिदी, जिगज्याग पाराले जे पायो त्यही भन्ने होइन ल, नत्र एक स्वाँट दिएर फान फान घुमाउनु चाहिँ नपरोस् ल।
नमस्कार दर्शकवृन्द, म नाकिम अलग स्टुडियोमा आज म भाे त अब भन्ने टेलिसिरियलका टिमसँग छु। हामीसँग हुनुहुन्छ यसका निर्माता मेख गुरुङ, त्यसै गरी कलाकार ज्याक गुरुङ र यसका डिरेक्टर हुनुहुन्छ पेमा लामा। यहाँहरूलाई कुराकानीमा स्वागत छ। म सुरुमा यसका निर्मातासँग केही जिज्ञासा राख्दैछु। मेख गुरुङज्यू, तपाईँले यो चलचित्र, यो टेलिचलचित्र चाहिँ निर्माण गर्ने कसरी सोच्नुभयो?
म सर्वप्रथम त यस अलग स्टुडियो लगायत सम्पूर्ण स्वदेश तथा विदेशमा रहनुहुने दर्शक महानुभावहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु तथा नमस्कार। यो भाे त अब टेलिसिरियल जुन मैले सुरुवात गरेँ, यो भाे त अब भन्दाखेरि हामी नेपाली, आम नेपाली कुनै पनि काम गर्दाखेरि अगाडि सोच्दैनौँ अनि बिग्रिएपछि मात्रै बल्ल होस खुल्छौँ। त्यसैको लागि मैले चाहिँ भाे त अबको मैले यो वाक्य राखेँ। र यो निर्माण पनि मैले किन कसरी भने नि, अब विदेशी मुलुकमा बुढापाकाहरूले चाहिँ अब सरकारले भत्ता दिएर ल तिमीहरू विदेशमा घुम्न जाऊ भनेर चाहिँ बुढापाकाहरूलाई चाहिँ भत्ता दिएर पाल्छन् अनि युवाहरूले चाहिँ देश चलाउँछन्। हाम्रो देशमा युवाहरू चाहिँ के अरे बुढापाकाहरू चाहिँ मजाले चाहिँ देश चलाएर देशका कर्मठ युवाहरूलाई खाडी मुलुकमा बेल्चा खेलाउन पठाउँछन्। त्यसैले मैले यो युवावर्गहरूलाई रोकथाम केही हदसम्म रोकथाम होस्, सकेसम्म विदेश नजाओस्, विदेशमा लगानी गरेर जानुपर्ने खर्चले आफ्नै स्वदेशमा थोरै, जस्तै अब खाडी मुलुकमा केही नभने 1 लाख तिर्नुपर्छ। त्यो 1 लाखले त हामीले केही नभने 20-25वटा कुखुराको माउ अथवा कुखुरा किनेर चाहिँ पाल्यो भने त्यसैबाट सुरुबाट जिरोबाट सुरु गऱ्यो भने आफ्नै देशमै केही गर्न सकिन्छ भन्ने उद्देश्य हो मेरो। अनि यत्रो खर्च गरेर विदेशमा गएर अब अर्कोको मुलुकमा काम गर्नुभन्दा त्यो पैसाले यहीँ खर्च गऱ्यो भने आफ्नो जन्म दिने आमा बुवा, आफ्नो बालबच्चा, आफ्नो मातृभूमिमा पाइला टेकेर यो स्वच्छ हावापानी खाएर बस्न पाउँछ, कति आनन्द हुन्छ। त्यो अनुभव होस् र विदेशकै मुख नताकौँ। सरकारलाई पनि हामीले सरकारले केही गरेन भनेर हामी सरकारको मुख पनि ताकेर नै भएन, हामी आफैबाट चाहिँ के त आत्मबल निस्किनु पर्यो। त्यसैको लागि मैले चाहिँ भाे त अब भनेको। अब यसको विषयमा मैले अब केही हाम्रो टेलिचलचित्रबाट पनि हामीले केही सन्देशहरू पस्किएका छौँ। यहाँहरूले पनि अब अवश्य पनि हेर्नुभयो होला। हाम्रो भाे त अब अहिले 59 भागमा प्रवेश गरिसकेका छौँ र प्रेरणा इन्टरटेनमेन्ट अथवा भाे त अब भनेर चाहिँ युट्युबमा सर्च गऱ्यो भने यहाँहरूले देख्नुहुन्छ। यसमा हामीले प्रत्येक एपिसोडमा हामी स्वास्थ्यदेखि लिएर सामाजिक विषयवस्तु लिएर कृषिदेखि लिएर सबै विषयवस्तु समेटेको छौँ। हाम्रो चलचित्र, हाम्रो भाे त अब चलचित्रमा कुनै पनि अब ऊ चाहिँ अब भनौँ भल्गर ऊ बनाएको छैन। मैले एकदम समसामयिक विषयवस्तु लिएर मैले यो निर्माण गरेका छौँ।
हजुर, भनेपछि तपाईँ लामो समय विदेश पनि बस्नुभयो होइन, दुःख पनि गर्नुभयो होला, अनि त्यसै गरी अरू नेपालीहरूले पनि त्यहाँ दुःख गरेको देख्नुभयो तपाईँले होइन, र त्यो चाहिँ अब भावी पुस्ताले त्यो गर्नु नपरोस् भन्ने खालको त्यो सन्देश दिनको लागि पनि तपाईँले यो टेलिचलचित्र बनाउने एउटा अठोट गर्नुभयो होइन। अब चाहिँ म यसका यो भाे त अब टेलिचलचित्रका निर्देशकसँग केही कुरा बुझ्न चाहेँ। पेमा तामाङ हुनुहुन्छ टेलिचलचित्रका निर्देशक, र यो टेलिचलचित्रमा उहाँको गोफ्ले भन्ने होइन क्यारेक्टर पनि छ, कमेडी क्यारेक्टर पनि तपाईँले निभाउनु भएको छ। हाम्रो निर्माताज्यूले केही कुरा बताउनु भयो टेलिचलचित्रको बारेमा। तपाईँ निर्देशकको रूपमा र त्यहाँ कलाकारको रूपमा चलचित्रको बारेमा, यो टेलिचलचित्रको बारेमा छोटोमा केही भनिदिनुहोस् न।
जुन हाम्रो भाे त अबको टाइटल गीत नै पढो लेखो डिग्री गरौँ विदेश जानुपर्ने, गाउँमा बुढापाका मात्रै विकास कसले गर्ने। हाम्रो देशको परिस्थिति अहिले यही नै छ, अलिकति बुढापाका गाउँमा बस्ने, अब यङ जेनेरेसनहरू सबै विदेश पढे लेखेका मान्छेहरू, किनकि बाध्यताले पनि, बाध्यता पनि छ अब देशमा। त्यही अलिकति यही समस्यालाई हामीले पनि सिरियल तर्फबाट, सिरियलको थ्रुबाट चाहिँ हामीले एउटा एक दुईवटा जनचेतनामूलक सन्देशहरू दिएर चाहिँ केही हदसम्म चाहिँ रोकिन सक्छ कि भन्ने एउटा मान्यताले जुन हाम्रो मेख सरको जुन थिम लिएर चाहिँ हामी अघि बढिरहेछौँ, त्यसले गर्दाखेरि हामीले कोसिस मात्र गरेको होइन, कोसिस सँगसँगै हामीले सकेसम्म त हामीले अब राम्रै गर्दै जाने हो। जति पनि अब हाम्रो विदेश पलायन हुने भने त अब बाध्यताले हो, त्यसले गर्दा त्यो रोक्नका लागि पनि हामीले हाम्रो स्वदेशमै नै केही थोरै लगानी गरेर पनि यहीँ गर्न सकिन्छ है भन्ने खालको कुरालाई चाहिँ समेटेर हामीले जुन भाे त अब बनाइरहेको छौँ। यसमा अब हजुरहरूले हेर्नु भएको छ कि छैन, हेर्नु हुने जतिले अब हजुरहरूले कमेन्ट पनि गर्नुभएको छ होइन। अब बिस्तारै हाम्रो पनि अब हाम्रो नयाँ टिम नयाँ च्यानलदेखि नै हामीले जुन युट्युब च्यानल पनि हाम्रो प्रेरणा इन्टरटेनमेन्टबाट हालेको छौँ। प्रत्येक आइतबार भोट के अरे रात प्रत्येक आइतबार बेलुका 8:30 बजी एनटिभी प्लसबाट प्रसारण हुन्छ। त्यसले गर्दाखेरि हामीले जुन एउटा सन्देश जनचेतना होइन, एउटा हरेक कुरामा जस्तै सामाजिक राजनीति स्वास्थ्य सम्बन्धी हामीले सबै समेटेर बनाएको छौँ यो सिरियल। त्यसले गर्दाखेरि अब कतिसम्म अब राम्रो भइरहेछ के छ त्यो त अब दर्शकहरूले बिस्तारै होइन भन्नु नै हुनेछ भनेर हामी कोसिस गरिरहेछौँ, सकेसम्म अब राम्रै गर्ने तयारीमा हामी गइरहेछौँ।
जस्तो भाे त अब यो प्रेरणा इन्टरटेनमेन्टको निर्माण हो होइन, त्यसै गरी कलिउड प्रडक्सनको यो प्रस्तुतिमा बनेको छ। तपाईँहरूले यसलाई स्लोगन पनि दिनुभएको छ, भाे त अब हाँसेरै बाँचौँ भन्ने होइन। मेरो बुझाइमा तपाईँहरूले कमेडी मार्फत जनचेतना होइन, कमेडीको माध्यमबाट जनचेतना एउटा दिने चाहिँ तपाईँहरूको एउटा उद्देश्य होइन, त्यो लक्ष्य देखिन्छ। तपाईँले यहाँ चाहिँ गोफ्लेको भूमिका निभाउनु भएको छ होइन, तपाईँ निर्देशक पनि हो, गोफ्ले भन्ने क्यारेक्टरको एउटा भूमिका निभाउनु भएको छ। यो चाहिँ कस्तो क्यारेक्टर हो गोफ्ले भन्ने चाहिँ?
गोफ्ले भनेको अब अलिकति गाउँघरमा, अब जुन गाउँघरमा होस् सहरमा होस् अलिकति नबुझ्ने, थोरै जस्तै मन्दबुद्धि भन्छ नि, जुन त्यति कुरा पनि धेरै थाहा नहुने, अनि त्यो तरिकाले गर्दा अलिक गोफ्ले क्यारेक्टर जुन म आफै खेलिरहेको छु त्यो चाहिँ अब कस्तो हुन्छ भने हामीलाई कथावस्तु हामीले मोड्दै जाँदाखेरि अलिक नजान्ने खालको मान्छे पनि चाहिन्छ स्टोरीमा। त्यो अनुसार कुनै पनि कुरालाई हामीले जस्तै भत्ताभुङ्ग भन्दा जस्तै भद्रगोल बनाउनका लागि, कुनै कुरा पर्दाफास गर्नका लागि अब भित्री भित्री हरेक कुरा टेक्निकल कुराहरू भइरहँदाखेरि त्यो चाहिँ गोफ्ले क्यारेक्टर आइदिएर चाहिँ सिधै भन्दै नढाँट्ने होइन, अरूले यो कुरा चाहिँ ढाँट्नुपर्छ है लुकाउनुपर्छ भन्दा गोफ्ले त एकछिन त हो अँ हुन्छ भन्छ, तर त्यो गइसकेपछि त्यो कुरो बिर्सेर चाहिँ त्यसलाई पर्दाफास गरिदिने भयो त अब जुन त्यसरी हुन्छ। त्यसले गर्दा गोफ्ले क्यारेक्टरमा म आफै गरिरहेको छु, खेलिरहेको छु। सकेसम्म त हाम्रो स्टोरीलाई होइन राम्रो होस् भनेर नै हामीले त्यो हरेक जस्तै उहाँ हाम्रो झिम्के सर, अब झिम्के डन, किनकि हाम्रो क्यारेक्टर आफ्नै छ, किनकि एउटा स्टोरीलाई पनि राम्रो होस्, त्यो कथावस्तुलाई पनि उठाउन राम्रो होस् भनेर चाहिँ त्यसरी गरेको छौँ। त्यसले गर्दा गोफ्ले क्यारेक्टर म आफै गरिरहेको छु त्यसमा।
जस्तो यो तपाईँको जुन क्यारेक्टर छ होइन गोफ्ले, अब यो टेलिचलचित्र तपाईँहरूको प्रसारण भएको एनटिभी प्लसमा एक वर्ष होइन क्रस गर्यो होइन त, तर यो क्यारेक्टर तपाईँको पहिले पनि होइन, यो क्यारेक्टरमा तपाईँले आफ्नो होइन प्रस्तुतिहरू दिएको हामीलाई थाहा छ। यो क्यारेक्टर चाहिँ गोफ्ले क्यारेक्टर चाहिँ कसरी तपाईँले निर्माण गर्नुभयो होइन, कतै त्यस्तो देख्नुभएको थियो कि गाउँघरमा अथवा परिकल्पना तपाईँ कसरी यो क्यारेक्टर चाहिँ कसरी तपाईँले यो पात्र चाहिँ कसरी निर्माण गर्नुभयो?
यसमा चाहिँ भन्दाखेरि गोपी सर जुन आर्टिस्ट खबर.com उहाँले चलाउँछ, उहाँ र म भएर चाहिँ एउटा सर्ट मुभी बनाउन त होइन, म अब यहाँ अफिस कल्चर चलाउँदा चलाउँदै पनि एउटा पहिलादेखि नै एउटा कमेडी गर्ने रहर, त्यसले गर्दा उहाँले लु बनाउन त हामी भनेर एउटा जुन सरले थिम बनाउनु भयो, अनि त्यसले गर्दा गोपी उहाँको नाम राख्नुभयो। त्यसपछि अब के राख्ने त गर्दा मेरो नाम के छ, गोफ्ले। ल ड्रेस पनि त्यस्तै थियो कि अलिकति त्यस्तै खालको गेटअपले गर्दा ल उहाँले नै गोपी गोफ्ले, ल उहाँको नाम चाहिँ गोपी नै हो, अनि गोपीको ठ्याक्कै उल्टो के राख्ने, गोफ्ले, ल तपाईँको नाम यो गरेर दुईजना हामीले सर्ट मुभी पनि गरेको छौँ होइन। अब राम्रो पनि भ्यू गएको छ। त्यसले गर्दा त्यहाँदेखि हामी स्टार्टिङ गऱ्यौँ, सर्ट मुभी गर्दा गर्दा म पनि एउटा के छ भने अब राम्रो एउटा सिरियल होइन को टिम बनाएर एउटा गर्नु पाए हुन्थ्यो भन्ने एउटा सोच पहिलादेखि बोकेर आएको। त्यसै गरी हाम्रो सर भेटेँ, सर भेटिसकेपछि हामी यसरी कुरा गर्दै गर्दै गएर अहिले जुन गोफ्ले अहिलेसम्म नै रहिरहेछ, जे जस्तो भए पनि गरिरहेको छौँ होइन, बिस्तारै बिस्तारै सङ्घर्ष गरिरहेको छौँ। सुरुवातमा चाहिँ हो यसरी हामी गोफ्लेको कार्यक्रम त्यसरी आएको।
अब चाहिँ म यहाँ हाम्रो झिम्के डन सरसँग केही कुरा गर्छु। सर, तपाईँले चाहिँ आफ्नो परिचय होइन र तपाईँको जुन पात्र छ नि, क्यारेक्टर छ नि होइन भो त अबमा, त्यसको पनि बारेमा केही भनिदिनुहोस् न।
मेरो खास नाम चाहिँ ज्याक गुरुङ र यो टेलिसिरियलमा चाहिँ मलाई झिम्के भनेर नाम दिनुभएको थियो। अनि डन चाहिँ पछि थपेको हो होइन। त्यो सिरियलमा अब कथा लेख्दै जाँदाखेरि झिम्केबाट अब झिम्के डन बन्यो। त्यस कारणले गर्दा अहिले झिम्के डन भनिएको छ होइन। जस अहिलेलाई झिम्के डन छ भनौँ न।
हजुर, तपाईँले झिम्के डनको जस भूमिका निर्वाह गर्नुभएको छ है। झिम्के डन भनेपछि तपाईँले पक्कै पनि त्यहाँ आतङ्क मच्याउनुहुन्छ होला होइन डन भनेपछि।
आतङ्क अलि सुरु सुरुमा अलि रिस उठ्दाखेरि हाम्रो गोप्ले सर हुनुहुन्छ होइन, उहाँले मेरो लभरलाई अलि भड्काइदिया हुन्छ कि, अनि त्यतिखेर रिस उठेर अब झिम्के डन बन्या हुन्छ होइन। त्यतिखेर अलिअलि आतङ्क मचाएर उहाँलाई खुकुरीले खेदेको पनि छ होइन, कुटेको पनि छ दुईजना मिलेर, अर्को एकजना साथीसँग मिलेर। जस अलिअलि त्यतिखेर आतङ्क मचाएकै हो।
भनेपछि हाम्रो पेमा सर त अविवाहित हुनुहुन्छ होइन, तपाईँ चाहिँ अब वास्तविक जीवनमा तपाईँ पनि विवाहित हुनुहुन्छ होइन। यो पेमा सरलाई तपाईँले छोडिदिनु पर्ने होइन र?
अब कथा लेख्ने उहाँहरू नै हो होइन, उहाँहरूले छोडिदियो भन्नुभएको भए म छोडिदिन्थेँ होइन, अब नछोड्नु भनेको कारणले गर्दा छोडेन।
भनेपछि वास्तविक जीवनमा चाहिँ ज्याक गुरुङ त्यस्तो हुनुहुन्न।
वास्तविक जीवन त म एकदम सुधो मान्छे हो, पत्नी व्रता भन्छ नि त्यस्तै खालको।
अब फेरि म हाम्रो निर्माताज्यूसँगै आएँ। मेख सरले अब लगानी गर्नुभएको छ यो होइन प्रेरणा इन्टरटेनमेन्टको ब्यानरमा यो के अरे टेलिसिरियलमा तपाईँले लगानी गर्नुभएको छ होइन सर। अब एक वर्षमा तपाईँको अब राम्रै लगानी भइसक्यो भन्ने अनुमान गर्न सकिन्छ होइन। अब विभिन्न अब क्षेत्रहरू थिए लगानीको लागि है, उत्पादनशील क्षेत्रहरू भनौँ न होइन, क्षेत्रहरू थिए। तपाईँले यो टेलिसिरियलमा चाहिँ किन लगानी गर्नुभयो?
मैले सुरुमा मेरो सिप चाहिँ मैले अब कृषितिर मैले केही गरौँ र अथवा युवाहरूलाई जम्मा गरेर मैले सिकेको सिपहरूलाई प्रदर्शन गरेर उहाँहरूलाई स्वदेशमै अथवा आफ्नै गाउँमा केही सिप सिकेर विदेश नजाओस् भन्ने मैले त्यो सोच लिएको थिएँ। तर मलाई मेरै अभिभावकहरूले अब म अलिकति स्वास्थ्य सम्बन्धी भनौँ भने अलिक कमजोरी पनि छु, त्यसले गर्दा अब ल सिप त अब तिमीले अब सिकाउला रे, अब आखिरीमा अब प्र्याक्टिकलको लागि तिमी आफै पनि फेरि अब के अरे मेहनत गर्नै पर्छ, त्यो नगर भन्ने कुराहरू भयो। अब त्यसैमा अब मैले सोच्दाखेरि मेरो एउटा चाहना पनि फेरि अब मेरो अब कलाकारिता क्षेत्रमा मेरो पहिल्यैदेखि चाहना पनि थियो। अनि घरको अभिभावकहरूले चाहिँ अब त्यो अलिकति सपोर्ट नहुँदा म यो क्षेत्रमा लागेँ र यो क्षेत्रमा पनि मलाई एउटा खुसी नै मानौँ, जुन मेरो इन्भेस्ट अब लगानीमा चाहिँ के कति लागेछ भन्ने कुरा चाहिँ म मेरो आफ्नै ठाउँमा छ। जुन मैले अब अघि मैले अब कृषि क्षेत्रमा सिप सिकाउँछु भनेको थिएँ, त्यस्तै गरी मैले यो कला क्षेत्रमा मैले यो भो त अब मैले निर्माण गरेँ। मैले यत्रोजना कलाकारलाई मैले एउटा प्लेटफर्म दिन पाएँ, त्यो नै खुसी छु। र उहाँहरूले पनि यो प्लेटफर्म दिन पाउँदा, यसमा खेल्न पाउँदा उहाँहरू पनि खुसी हुँदै अब अगाडि बढ्दै जाउँ, अब के कसो हुन्छ।
भनेपछि तपाईँको अब यो वास्तविक जीवन जुन छ तपाईँको एउटा होइन, र यो तपाईँको चलचित्रमा पनि तपाईँले गुरुङ बाको भूमिका निर्वाह गर्नुभएको छ होइन।
भनेपछि यसमा एउटा तादात्म्यता चाहिँ छ जस्तो भन्ने मलाई लाग्यो होइन। त्यहाँ पनि तपाईँले एउटा गाउँको अग्रजको रूपमा होइन, गाउँमा अब सबैलाई एउटा अर्ती बुद्धि दिने तपाईँको भूमिका छ होइन।
हजुर
जस्तो अब तपाईँले त्यो वास्तविक जीवनमा पनि त्यो अभ्यासहरू तपाईँले गर्नुभएको रहेछ होइन।
हजुर
जस्तो अनि स्वास्थ्यको प्रतिकूलताले म चाहिँ अब यो के अरे कलाकारितामा लगानी गरेँ भनेर तपाईँले भन्नुभयो होइन। जे होस् तपाईँ जुन लगानी गर्नुभएको छ यसमा त्यसबाट सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्टि छु, म सन्तुष्टि छु एकदम। अब हजुरले एउटा क्वेसन गर्नुभयो गुरुङ बा भनेर। अब गुरुङ बा किन बने त भन्दाखेरि अब नेपालमा अहिले अब लोकतन्त्र आइसक्यो होइन। यसमा चाहिँ अब कुनै जातीयताको अब हामीले भेदभाव गर्नु नै भएन। नेपाल चार जात 36 वर्णको एउटै साझा फुलबारी हो। सयौँ फुलको थुङ्गाहरू एउटै माला हामी भने जस्तै अब मैले गुरुङ बा बने, यो मेरो जातीयताको पहिचान हो। मैले आफ्नो जातीयताको पहिचानको लागि सारा संसार नेपालीले अथवा विदेशीहरूले गुरुङको ड्रेस वेशभूषा यस्तो हुँदो रहेछ भन्ने एउटा चिनोस् भने मैले गुरुङ बा पनि बने। र गाउँको एउटा मुखिया जस्तो ऊ भएर किन भन्दाखेरि अब अहिले हामीले प्रत्यक्ष रूपमा पनि हामी गाउँ जाँदाखेरि हाम्रो युवाहरू एकदम हल्लिएर खाएको देखेको छु कि मैले। त्यो किन त भन्दाखेरि उनीहरूलाई यो सम्बन्धी हामीले अब कुनै यो गर्नु भनेर एउटा तालिम छैन, एउटा शिक्षा पाएको छैन। शिक्षा भन्नाले अब जस्तै अब स्कुलमै पढेर अब त्यसले शिक्षा पाएको छैन भनेको होइन कि सिपमूलक तालिम पाएको छैन। गरौँ त के गरौँ, केही पनि जानेको छैन भन्यो, बस मोबाइल चलायो, यसो गाउँ हाल्यो, हावा खायो, बसिरहेको थियो। त्यस्तै किसिमले अब हामीले अब यो मैले भाे त अब बनाएँ। भाे त अब पनि अब यही टिमको त्यसकैकै पात्रहरू मिलाएर मैले यो भाे त अब बनाएँ। भाे त अब बनाएर अहिले हाम्रो गाेफ्ले क्यारेक्टर छ, उहाँलाई त्यसरी बनाएँ मैले। हाम्रो झिम्के छ, हाम्रो झिम्केलाई मैले त्यो क्यारेक्टरमा राखेँ। म चाहिँ एउटा त्यो सल्लाह सुझाव दिने, कसैले बदमास गर्छ भने, कसैले आल्छीपना गर्छ भने त्यसलाई चाहिँ यसरी सुधार्ने, अनि आफूले जानेको कुरा यसरी गर्नुपर्छ भनेर सिकाउने। विदेश जाने युवाहरूले चाहिँ मेरो कानले सुन्नेको आँखाले देखेसम्म मैले चाहिँ मबाट हुँदैन, बरु त्यो पैसा जस्तै साउदी जाँदाखेरि 1 लाख लाग्छ, कति लाग्छ? 1 लाख लाग्छ, त्यो 1 लाख यता ल्याऊ, त्यसलाई बरु मैले त्यसलाई चाहिँ कसरी उ गर्ने, यसको चाहिँ यति सामान किनेर तिमीले यहीँ व्यापार गऱ्यो भने 2 लाख हुन्छ, 2 लाखबाट 3 लाख हुन्छ, त्यसो गर्दा गर्दै बस्यो भने त भन्ने खोजेको मैले।
हजुर, भनेपछि तपाईँको एउटा गाउँमा उद्यमशीलता एउटा होइन, हामीले आफ्नै देखाउनुपर्छ गर्नुपर्छ भन्ने कुरामा तपाईँको जोड छ होइन। जे होस् अब त्यो कुराहरू त तर फेरि अब चाहिँ नि यो हाम्रो राज्य सरकारसँग जोडिएका कुराहरू पनि हो होइन। जे होस् हामीले व्यक्तिगत रूपमा गर्ने कुराहरू होइन, त्यो एउटा प्रयत्न एउटा प्रशंसनीय छ। अब तपाईँहरू यहाँ हुनुहुन्छ तिनजना पात्र होइन, भाे त अबका टेलिसिरियलका पात्र, गाेफ्ले हुनुहुन्छ, त्यसपछि झिम्के डन हुनुहुन्छ, गुरुङ बा हुनुहुन्छ यहाँ हामीसँग। हामीले त्यस्तो कुनै एउटा छोटो होइन त्यहाँको एउटा दृश्य कुनै संवाद हामी यहाँ पस्किन सक्छौँ, दर्शकहरूलाई यहाँ हामी त्यस्तो के देखाउन सक्छौँ?
अब यो झिम्केलाई मैले कति भन्नु, त्यो अलिसा मन्ताको पछि पछि नजा भनेर। त्यो अलिसा र त्यो मन्ता त कम्ताको छ। अब भन्नु त हुन्थ्यो तँलाई, मलाई अलिअलि लाज लाग्छ र मात्रै पो भन्छ।
त अलिअलि लाज लागेर बस, म चाहिँ हिँडेँ, म मेरो अलिसासँग जान्छु, तँ जेसुकै गर, बुझिस्?
ल जेसुकै गर बुझिस् पो भन्छ। बुझे पनि नबुझे पनि के गर्नु त, म त लागेँ, म पनि तँ पनि घर जा, म पनि लागेँ। अब गुरुङ बा यहीँ हुनुहुन्छ, अब गुरुङ बाले चाहिँ के भन्ने हो, हामी दुईजना त्यतातिर लागेर बा गाउँ समाजै पो बिग्रिरहेछ कि क्या हो। अब गुरुङ बाले नै भन्छ, बुढो मान्छेले नै।
थुक्क मरेका स्यालहरू, यस्ता यस्ता नमुनाहरू त यो गाउँमा होइन। तिमीहरूलाई कति सम्झाउनु मैले, तिमीहरूलाई सधैँ यस्तै हो, अलिकति मेलमेला त हो न। मरेका स्यालहरू, जा गर।
यो गाउँको साउ झिम्के डन भनेर पुरै पहिला पहिला त छाती ठोक्दै हिँड्थ्यो त, खोइ आजभोलि त त्यो डायलगै छैन त बुढो मान्छे।
चुप लाग्न, गुरुङ दाईको अगाडि त्यस्तो कुरा गर्ने हो त? तेरो अगाडि पो म एकान्तमा गर्छु त।
अनि गुरुङ दाइले त हामीलाई मरेको स्याल भनेपछि हामीले भन्नु मिल्दैन त।
अब मरेको स्याल भयो भने, जिउँदो स्याल भयो भने, बाघ भयो भने तैँले के गर्छस् र? तैँले केही पनि गर्न सक्दैनस् क्यारे।
त्यसो भने यसो गरौँ न, गुरुङ दाइले एकचोटि झिम्के डनको डायलग ठोकिदियो अनि हामी टाप ठोकौँ है।
ल मेरो डायलग तैँले बोल्थ्यो नि त, ल
मलाई आउँदैन क्या।
बोल्ने त।
अब बोल्ने गुरुङ दाइलाई।
यो गाउँको साउ मेरो बाउ, त्यो बाउको सन झिम्के डन। बुझ्नुभयो गुरुङ दाई?
ल नमस्कार, रमाइलो।
अब म यसका निर्माता मेख गुरुङज्यूसँग बुझ्न चाहेँ। सर, यो तपाईँहरूले एक वर्ष पार गरिसक्नु भएको छ होइन, सिरियल प्रसारण गर्नुभएको, निर्माण गर्नुभएको, तपाईँले म छोटकरीमा उत्तर तपाईँको म लिन चाहन्छु।
हजुर।
यसमा साह्रो गाह्रो चाहिँ के छ?
अब साह्रो गाह्रो त अब खासै अब के भनौँ, अब साह्रो गाह्रो त भइहाल्छ। जस्तै अब हामी अहिले एक वर्ष पार गऱ्यौँ, एक वर्ष पार गर्नेसम्म हामीले विभिन्न कठिनाइहरू चाहिँ भोग्नु परेछ। जस्तै अब मौसमले पनि त्यस्तै गर्छ सुटिङको टाइममा होइन। अब यातायातमा पनि हामीले त्यसरी एकदम शास्ति पाएको छौँ। र अहिले हालसम्म हामीले अब यो भाे त अब 59 भाग पार गरुन्जेलसम्म हामीले अब म आफ्नो यो फाइनेन्सिङ ठाउँमा चाहिँ मेरो आफ्नो ठाउँमा छ। म कलाकारहरूलाई यो भन्छु, हामीले यसरी दुःख भयो यो पारकै सम्बन्ध भनौँ होइन, यसो नभनौँ। मैले एउटा प्लेटफर्म दिएको छु, यहाँहरू चाहिँ अब राम्रो आफ्नो भूमिका निभाउनु होला।
तपाईँको कुरा बुझ्दाखेरि अब लगानी गर्नुभएको छ होइन, तपाईँले त्यसको भन्नु रिटर्नको त्यति अपेक्षा गर्नुभएको छैन। तपाईँको भने चाहिँ एउटा म्यासेज एउटा समाजमा होइन, एउटा सन्देश प्रवाह होस् भन्ने एउटा छ। र अर्को चाहिँ यसमा जति पनि धेरै कलाकारहरूलाई तपाईँले प्लेटफर्म दिनुभएको छ होइन, उहाँहरूले चाहिँ भोलि कलाकारितामा राम्रो गरेको तपाईँले देख्न चाहनुहुन्छ भन्ने कुरा मैले बुझेँ। अब म हाम्रो निर्देशकज्यू, तपाईँहरूको यो एक वर्ष पार भयो होइन, तपाईँहरूले यो प्रसारण गर्नुभएको, प्रतिक्रियाहरू चाहिँ कस्ता आइरहेका छन्?
अहिले राम्रै आइरहेछ। हुन त अब जुनै पनि काम गर्दाखेरि राम्रो नराम्रो नेगेटिभ पोजिटिभ त भइ नै हाल्छ होइन। कतिपय ठाउँमा अब कतिले धेरैले राम्रो पनि भनिरहेछ, कतिले अब अझै सुधार्दै जानुपर्छ है भन्ने कुरा पनि आइरहेछ। हो, कुनै पनि काम गर्दै गर्दाखेरि अब सबै परिपक्व त हुँदैन, सिक्दै जाने हो, बुझ्दै जाने हो, गर्दै जाने हो, सकेसम्म राम्रो गर्दा कसरी राम्रो हुन्छ भन्दै गर्दै जाने हो होइन। त्यसले गर्दा हामी अब गर्दै गइरहेछौँ। हरेक कमी कमजोरी छ, हुन्छ नै जुनै क्षेत्रमा, र पनि हामी त्यो कमी कमजोरीलाई सुधार्दै जाने क्रम हाम्रो जारी भइरहेछ, गइरहेछौँ, त्यही भन्न चाहन्छु।
पेमा सरले अघि होइन तपाईँको अर्को प्रतिभा गीतको कुरा पनि सुनाउनु भयो होइन, तपाईँ नृत्य निर्देशक पनि हुनुहुन्छ, राम्रो नृत्य पनि गर्नुहुन्छ होइन, त्यसै गरी तपाईँ गाउनु पनि हुन्छ होइन, केही गीतहरू रेकर्ड पनि भएको छ। हामी कुनै एउटा सुनाउन सक्छौँ सर अहिले?
म थोरै दुईवटा गाउँछु है, जस्तै हे हा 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 बनमारालाई बनै राम्रो हो हलोलाई फाले, भमरालाई फुलै राम्रो हो भेनाजुलाई साले, हे हा।
दर्शकवृन्द, अब हामी कुराकानीको अन्तिममा आइपुगेका छौँ। यहाँहरूले समय दिनुभयो होइन, धन्यवाद त्यसका लागि। र यो एनटिभी प्लसमा प्रसारण हुन्छ, कुन कुन दिन प्रसारण हुन्छ, कुन कुन समय प्रसारण हुन्छ, जानकारी दिनुहोस् न।
प्रत्येक आइतबार साँझ 8:30 बजे र सोमबारको दिनमा बिहान 5 बजे र मङ्गलबार दिउँसो 3 बजे पुनः प्रसारण हुन्छ।
पुनः प्रसारण तिनचोटि हुन्छ जम्मा।
जम्मा 3 चोटि हुन्छ। र युट्युबमा चाहिँ हामीले प्रत्येक आइतबार बेलुका 8:40 मा हामीले अपलोड हुन्छ। यहाँहरू सम्पूर्ण दर्शक महानुभावहरूले एकचोटि भाे त अबलाई माया गरिदिनु होला र हाम्रो कमी कमजोरीहरू के कस्तो छ एकदम जस्ताका तस्तै कमेन्ट गर्नुहोला। राम्रो ठाउँमा राम्रै भनिदिनु होला, नराम्रो ठाउँमा नराम्रै भनिदिनु होला। र यसलाई हेरी लाइक सेयर सब्सक्राइब गरिदिनु होला। हाम्रो च्यानललाई चाहिँ कति पनि नहिचकिचाइकन एकदम माया गरिदिनु होला। यहाँहरूले कमेन्ट गर्दाखेरि कसैले काख कसैले पाख होइन, यहाँहरूको अमूल्य सुझावले नै हामी आगामी दिनमा निरन्तर अगाडि बढ्ने एउटा हौसला मिल्नेछ भन्दै यहाँहरूलाई पनि पुनः फेरि फेरि धन्यवाद दिन चाहन्छु। हस्त, नमस्ते।
दर्शकवृन्द, हामी अहिले भाे त अब सिरियलका यसका कलाकारहरू टिमसँग कुराकानी गर्ने क्रममै छौँ। अहिले चाहिँ यतिखेर हामीसँग दुईजना हुनुहुन्छ। म उहाँबाटै उहाँहरूको वास्तविक आफ्नो परिचय, वास्तविक नाम र सिरियलमा उहाँहरूको पात्रको बारेमा पनि परिचय, दुवै परिचय उहाँहरूलाई म दिन अनुरोध गर्छु।
सम्पूर्ण दर्शक महानुभावहरूमा नमस्कार। म तृष्णा मगर। मेरो चाहिँ भो त अबमा चाहिँ साेना क्यारेक्टरमा छु म। त्यस्तै गरेर एसिस्टेन्ट डाइरेक्टरको भूमिका पनि निभाइरहेको छु। सँगसँगै अब अरू काम त छँदैछ हाम्रो।
नमस्ते, म चाहिँ कल्पना राणा मगर। भाे त अबको चाहिँ कल्पनै छ नाम भाे त अबमा पनि, त्यो पनि जिगज्याग पारामा होइन, त्यसमा चाहिँ त्यही छ मेरो। अनि प्लस मेकअप मेन पनि त्यही नै छ।
तपाईँले जस्तो होइन योभन्दा अगाडि चाहिँ कलाकारितामा तपाईँको अनुभवहरू के छ होइन, जस्तो भाे त अब भन्दा अगाडि तपाईँले कस्ता भूमिकाहरू निर्वाह गर्नुभएको छ?
मैले फर्स्ट टाइम हो, पहिला त गरेकै छैन, फर्स्ट टाइम यहाँ मेखबहादुर गुरुङ उहाँ प्रड्युसरले मौका दिनुभएको, त्यति नै हो। अहिले अन्त मैले गरेकै छैन, यहीँ हो फर्स्ट टाइमै।
तपाईँको अब हेर्दा होइन त्यो जिगज्याग पाराले होइन भने तपाईँको त्यो डायलग पनि एकदमै फेमस छ, त्यो एकदम होइन राम्रो पनि छ। तपाईँले सिक्नु भएको थियो अथवा?
छैन, सिकेकै होइन, त्यत्तिकै अब डाइरेक्ट गरेको होइन, सिकेको पनि होइन। अब यसो मुखमा आइहाल्यो अनि त्यत्तिकै जिगज्याग पाराले भन्ने थियो राखेको, त्यही हो।
हजुर, अनि के चाहिँ गर्नुहुन्थ्यो तपाईँ जस्तो कलाकारिताको अरू विधामा होइन काम गर्नुहुन्थ्यो कि होइन योभन्दा आउनु यो सिरियलमा तपाईँले अभिनय गर्नुभन्दा अगाडि चाहिँ के गर्नुहुन्थ्यो तपाईँ?
म चाहिँ ब्युटिसियन हो, पार्लरमा काम गर्थेँ।
भनेपछि एउटा मेकअप आर्टिस्टको रूपमा पनि तपाईँ आउनुभयो होइन, र सरले हाम्रो प्रड्युसरले चाहिँ तपाईँले एउटा भूमिका, सुहाउँदो भूमिका पनि दिनुभयो।
हजुर हजुर, उहाँले नि दिनुभएको।
यो कस्तो लाग्यो त तपाईँलाई कलाकारिता क्षेत्र कस्तो लाग्यो, त्यो कन्टिन्यू गर्नुहुन्छ?
एकदमै कन्टिन्यू गर्ने हो, एकदम इच्छा, पहिलादेखि नै सानैदेखि नै कलाकारमा लाग्ने इच्छा चाहिँ थियो होइन, तर पुरा भइरहेको थिएन। मेखबहादुर गुरुङ अङ्कलले पुरा गरिदिनु भयो होइन, धेरै धेरै खुसी लागेको छ भित्रैदेखिबाट होइन। अब निरन्तर दिइरहने भन्ने सोच छ मेरो चाहिँ।
यहाँ हाम्रो साेनाजी चाहिँ अब असिस्टेन्ट डाइरेक्टर पनि हुनुहुन्छ यसको होइन। तपाईँको चाहिँ जस्तो यो क्षेत्रमा अरू अनुभवहरू के छ, पहिला के के कामहरू गर्नुभएको छ?
त्यस्तो काम नै भन्नुपर्दा त अब बाहिर मिडियामै नआए पनि म इन्डाइरेक्टली स्क्रिप्ट लेख्ने अनि त्यस्तै गरेर ड्रामाहरू गर्ने गराउने यस्तैमा इन्भल्भ थिएँ। प्लस यहाँ आएर चाहिँ म डान्स पनि गर्थेँ।
ए हजुर, हजुर, तपाईँको यो त अलिक त्यहाँ हेर्दाखेरि भूमिका हेर्दा अथवा अभिनय हेर्दा म्याच्योर्ड पनि एकदम देखिन्छ होइन, लाग्छ। तपाईँले त्यस्तो प्रशिक्षणहरू लिनुभएको छ?
त्यस्तो प्रशिक्षण नै भन्ने त छैन र पनि मेरो चाहिँ लिङ्क चाहिँ अलिकति यो फिल्डमा एकदमै इन्भल्भ हुनुभएको मान्छेहरूसँग भएको भएर उहाँहरूले चाहिँ एकदमै धेरै कुरा सिकाउनु भएको छ।
हजुर, किनभने तर फेरि यो ट्यालेन्टको कुरा होइन चाहिँ अब अलिकति नेचुरल अथवा इनबर्न होइन पनि हुन्छ, हुनुपर्छ होइन। एउटा ट्रेनिङले चाहिँ त्यसलाई अब निखार्ने मात्रै हो। कल्पनाजी, जुन तपाईँको एउटा कल्पना भन्ने नि छ है त्यहाँ पनि क्यारेक्टर तपाईँ
पर्स पनि छ होइन, बिचबिचमा जिगज्याग पारामा पर्स होइन, अब दिदीहरूले चाहिँ कल्पना भन्छ होइन, त्यही हो।
हजुर, जस्तो अब तपाईँले चाहिँ तपाईँले जुन तपाईँको भूमिका छ नि त त्यहाँ होइन, यो भाे त अब सिरियलमा त्यो कस्तो खालको क्यारेक्टर हो होइन, त्यो भनिदिनुहोस् न।
मेरो अलि ट्यापे खालको हो भन्नुपर्दा होइन, जिगज्याग पारेर ऱ्यापमा हो त्यस्तो खालको छ होइन। अब त्यही हो, मेरो चाहिँ अलि जिगज्याग पारामा अलि बोलीहरू पनि अलि अर्कै टाइपमा छ होइन। अहिले यहाँ बोलेको जस्तो चाहिँ अलिक छैन होला, त्यहाँ चाहिँ अलिक छुट्टै किसिमको छ बोल्दा।
यहाँको चाहिँ कस्तो छ रोल तपाईँको पात्रको बारेमा भनिदिनु।
मेरो पात्र चाहिँ एउटा समाजमा अलिकति एजुकेटेड होइन, एजुकेटेड अनि त्यसपछि घर व्यवहार सम्हालेर बसेको अलिकति छुच्चो क्यारेक्टर यस्तै छ।
तपाईँहरू दुईजना हुनुहुन्छ है, हामी यहाँ श्रोताहरूलाई दर्शकहरूलाई केही पस्किन सक्छौँ छोटो तपाईँहरूको डायलग अथवा होइन अलिकति केही तपाईँहरू दुईजनाको संयुक्त रूपमा केही जान सक्छ?
उहाँको र मेरो हुन्छ।
हुन्छ।
अन्त के दिदी जिगज्याग पाराले जे पायो त्यही भन्ने होइन ल, नत्र एक स्वाट दिएर फन फन घुमाउनु चाहिँ नपरोस् ल।
के भन्नु मैले मलाई भन्ने आएन।
बहिनीलाई थर्काउनु पर्यो दिदीले।
कि तपाईँले सुरु गर्नु, उहाँले हेर्दै दिनुहुन्छ होइन?
अब थर्काउनु त हुन्थ्यो,
दिदीले थर्काउनु।
थर्काउनु त हुन्थ्यो, मभन्दा ठुलो छ मलाई नै पछार्ला भन्ने डर होइन। त्यही भएर म चाहिँ नेचुरल पारामा हेर सक्न त सक्लास् होइन, दिदी भनेको दिदी हो, दिदीलाई रेस्पेक्ट गर्नुपर्छ भन्ने कुरा थाहा छ कि छैन?
दिदी भने दिदी हो, दिदीको निकालिदिनुपर्छ गिदी हो होइन।
My God, दिदीको गिदी निकाल्दैन फेरि भिनाजुलाई चाहिँ के दिनु?
त्यही हो। भेनाजुलाई चाहिँ अचार दिनु अलिकति।
अब हामी दर्शकवृन्द अन्तिममा आइसकेका छौँ। लामो कुराकानी आज गऱ्यौँ भाे त अब सिरियलको बारेमा। दर्शक श्रोताहरूलाई के भन्नुहुन्छ तपाईँ?
सबैभन्दा पहिलो कुरा त जोसुकै पनि एउटा अगाडि बढ्नको लागि उहाँहरूको चाहिँ एक्ज्याक्टली जे छ सत्य होइन त्यो नै कमेन्ट हामीलाई चाहिन्छ। त्यस्तै गरेर हरेक मान्छेमा कमी कमजोरी हुन्छ, हामीमा पनि छ, हाम्रो सिरियलमा पनि छ, तर त्यसलाई चाहिँ हामीले आफूले सकेको पत्ता लगाउँदैछौँ, लगाएर त्यसलाई चाहिँ निखारता ल्याउने काम गरिरहेको छौँ। प्लस दर्शकहरूले चाहिँ के लाग्छ उहाँहरूलाई होइन, जस्तो छ त्यस्तै भनिदिनुहोस्, त्यति मात्र नभएर उहाँहरूसँग पनि त आइडिया हुनसक्छ। मैले के उहाँहरूलाई चाहिँ के अपेक्षा गर्छु भने प्लस एउटा मार्गनिर्देशकको रूपमा पनि उहाँहरूले काम गरिदिनु भयो भने, तपाईँले यो प्याटर्नमा जानुभयो भने चाहिँ राम्रो हुन्छ भन्ने कुरा उहाँहरूले भनिदिनु भयो भने चाहिँ हामीलाई के थाहा हुन्छ भने ए दर्शकलाई चाहिँ यो मन पर्दो रहेछ भन्ने कुरा चाहिँ थाहा हुन्छ नि त। मलाई जे मनपर्छ उहाँलाई त्यही मनपर्छ भन्ने होइन, त्यस्तै नै हो नि त। त्यति
यहाँको चाहिँ के भन्नु छ म्यासेज?
मेरो अब के भन्नु दर्शकहरूलाई, हाम्रो यो भाे त अब निरन्तर हेरिदिनु होला, माया गर्नु होला होइन, लाइक कमेन्ट सेयर एकदमै एकदमै सब्सक्राइब गरिदिनु होला भन्ने चाहन्छु होइन। अहिलेसम्म जति पनि दर्शकहरूले हेरिदिनु भएको छ उहाँहरूलाई धेरै धेरै हृदयदेखिबाट धन्यवाद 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 दिन चाहन्छु।
उहाँले त्यति दिइहाल्नु हो, अरूलाई मन नपराए नि प्लिज मलाई मन पराएर हेरिदिनुहोस्, त्यति मेरो लागि भए पनि सेयर लाइक सब्सक्राइब कमेन्ट त्यति गरिदिनुहोस् भयो।
समय दिनुभयो यहाँलाई धन्यवाद।
हस्, हजुरलाई पनि हामीलाई यहाँसम्म ल्याएर चाहिँ हाम्रो कुरा दर्शक सामु पुर्याउने अवसर दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हवस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आज हामीले भाे त अब भन्ने सिरियलका निर्देशक, यसका निर्माता र केही कलाकारहरूसँग कुराकानी गऱ्यौँ। आजको यो कुराकानीबाट हामी बिदा चाहन्छौँ। अर्को श्रृङ्खलामा यहाँहरूसम्म आउनेछौँ। बिदा दिनुहोस्। नमस्कार।